उहाँहरू चरम भ्रष्टाचारी, गफ मात्र गर्ने चरम भ्रष्टाचारी है, जनतालाई चाहिँ लुट्ने, थर्काउने, गुन्डागर्दी गर्ने यस्ता कार्यमा संलग्न हुनुभन्दा म बरु राजीनामा दिएर म स्वतन्त्र हिसाबले बस्छु र मलाई जे ठिक लाग्छ न्यायोचित हिसाबले त्यही कुरालाई मैले एजेन्डा बनाएर जनताका कुरालाई, समसामयिक राजनीतिक विषयलाई मैले एजेन्डा बनाएर चाहिँ मैले आफूले स्वतन्त्र नागरिक भएर बस्ने, केही समय बस्ने मैले निर्णय गरेँ।
गफ मात्रै गरियो सिद्धान्तका।
त्यसकारण मैले राजीनामा दिएको हुँ। अहिले युवा पुस्ता भन्ने तर चरम भ्रष्टाचार गर्ने, तमाम पैसा कुम्ल्याएर राख्नु भएको छ। जस्तै एमालेका जनवर्गीय सङ्गठनहरूमा चाहिँ जनवर्गीय सङ्गठनका पदाधिकारीसँग करोडौँको करोडौँको पैसाहरू कहाँबाट आउँछ, करोडौँ करोडौँका गाडीहरू कहाँबाट आउँछन् होइन? यी कुराहरूले गर्दाखेरि नै हामी जस्ता कार्यकर्ता पनि फ्रस्ट्रेसन भएर त्यहाँबाट निस्किनलाई बाध्य भएका हौँ, जो चाहिँ परिवर्तनशील कार्यकर्ताहरू थिए। अब पनि उहाँहरूले चाहिँ त्यो कुरा गर्नुहुन्छ भने उहाँहरू पतनको दिशामा जानुहुन्छ। मेरो सल्लाह सुझाव के छ भने मेरो पूर्व पार्टी हो जहाँबाट मेरो उद्गमस्थल सुरु भयो, माया त कतै कतै त लाग्छ। मार्क्सको जुन डायलेक्टिकल मेटेरियलिजम, द्वन्द्वात्मक भौतिकवादलाई चाहिँ यहाँनिर चाहिँ केवल हतियार मात्र बनाइयो। उहाँहरू चाहिँ त्यो हतियारलाई लिएर मदन भण्डारीको जबजलाई बोकेर हिँडेर देशलाई चाहिँ कङ्गाल बनाउने हिसाबमा उहाँहरू लाग्नुभयो। विगतका दिनमा म एमालेको कार्यकर्ता हुँदाखेरि सडकमा सङ्घर्ष गर्ने हामी थियौँ होइन। आन्दोलन हुँदाखेरि पम्पलेट लगेर राख्नेदेखि लगेर चाहिँ कार्यक्रममा के के हुन्छन् धेरै गर्नुपर्छ नि त होइन, त्यो गर्ने सबै हामी थियौँ। उहाँहरू आउने, भाषण दिने, टक्क कफी सपमा बस्ने, कफी खाने, फोन गर्ने, जो पैसावालाहरूसँग गाडीमा हिँड्ने होइन, त्यो चरित्रले नै उहाँहरू पतन हुनुभएको हो म्याक्सिमम्।
एमालेको त्यस्तो चरित्र थियो।
अब चाहिँ युवाहरूको एजेन्डा बोक्नुपर्छ है, विद्यार्थीको एजेन्डा अब छैन। युवाहरूले नै अब चाहिँ मेम्बर अफ पार्लियामेन्ट भएर चाहिँ यो कानुन बनाएर अगाडि बढाउनुपर्छ देशलाई भनेर सोचेको थिएँ। त्यो पनि युवाको एजेन्डा पनि चाहिँ पुराना पार्टीहरूबाट नचल्ने रहेछन्। परिवर्तन गर्न सकिन्छ भनेर नै म लागेको थिएँ। अब त्यो परिवर्तन चाहिँ उहाँहरूबाट नआउने भयो। त्यो परिवर्तन उहाँहरूबाट नआउने भइसकेपछि त त्यहाँ बस्नुको त औचित्य नै भएन नि पत्रकारज्यू। त्यस कारणले गर्दाखेरि म बाध्य भएर त्यहाँबाट निस्किन।
अब देशमा यत्रो आन्दोलन भयो, सत्ता कायापलट भयो, विश्वको इतिहासमै सायद 26-27 घन्टाकै बिचमा चाहिँ नि सत्ता उलट पुलट भयो, कायापलट भयो, जेनजीहरूले साँच्चीकै गरेर देखाए होइन।
हजुर हजुर हजुर,
यसलाई कसरी हेर्नु भएको छ यहाँले यो आन्दोलनलाई?
धन्यवाद प्रश्नको लागि अनुजजी। यो आन्दोलन चाहिँ आन्दोलन मात्र होइन, यो भनेको क्रान्ति हो। यो क्रान्ति भनेको परिवर्तनको लागि भएको थियो। जसरी 10 वर्ष जनयुद्ध गरिएर जुन क्रान्तिको लागि 10 वर्ष जनयुद्ध गरिएको थियो, त्यो 10 वर्ष जनयुद्ध चाहिँ दुई दिनको आन्दोलनले गरेको क्रान्ति हो। त्योभन्दा बिगेस्ट क्रान्ति हो यो, ठुलो क्रान्ति। त्यही भएर यो जेनजी पुस्ताले गरेको क्रान्तिलाई म महान क्रान्ति भन्न चाहन्छु र यो नेपालमा हुनै पर्ने थियो, भयो, एकदमै राम्रो भयो।
सब नेताहरूको चाहिँ घर जलेर ध्वस्त भयो। अहिलेका अलि अगाडिको प्रधानमन्त्री केपी शर्मा ओली डेरा खोज्दै हुनुहुन्छ अरे अहिले।
ठिक छ, उहाँ केपी शर्मा ओलीज्यूले चाहिँ डेरा खोजेर बस्नुहोस्, डेरा खोजेर बस्दा नै राम्रो हुन्छ। अब राजनीति नगर्नुहोस्, मेरो सल्लाह सुझाव उहाँलाई त्यही नै छ। डेरा खोजेर बस्न त पाइयो नि त, पूर्व प्रधानमन्त्री, देशको पूर्व प्रधानमन्त्री, परिवारसँग मजाले आनन्दले बस्न पाइयो। अब राजनीति चाहिँ गर्न पाइएन। अब केपी बालाई बिदा हुनुहोस् भन्न चाहन्छु म।
केपी ओली अब राजनीति गरेर काम छैन।
काम छैन, अब के का लागि गर्ने, के का लागि गर्ने भन्नुहोस् न। अब देशले यत्रो परिवर्तन लिइसक्यो, चाहिँ दुई तिहाईको प्रधानमन्त्रीले चाहिँ राजीनामा दिइसकेपछि अब पनि राजनीतिमा आउँछु, अब पनि चाहिँ म प्राइम मिनिस्टर बन्छु भनेर सपना देख्नु यो चाहिँ गलत हो। उहाँ अब राजनीतिमा नआएर सन्यास लिएर बसेको नै राम्रो हुन्छ।
अब नेपालको राजनीतिमा केपी ओलीको काम छैन।
अबको नेपालको राजनीतिमा शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड लगायतका चाहिँ घुसखोर नेताहरू अरू अरू पनि छन् नि, जो चाहिँ तपाईँको इथिकल कुरा गर्ने, मोरल कुरा गर्ने, तर जनतालाई चाहिँ बेकुफ बनाएर जनताको इलेक्टोरल भोट्सलाई चाहिँ तपाईँको नङ्गाएर उल्टै जनताकै चाहिँ करमा भ्रष्टाचार गर्ने नेताहरूलाई अब पनि ल्याएर त किन, के काम छ र उहाँहरूलाई ल्याएर? केही पनि काम छैन, उहाँहरूको काम छैन। उहाँहरू सन्यास लिएर बस्दाखेरि नै बेटर हुन्छ जस्तो लाग्छ मलाई।
तर फेरि अब एमाले त भनिसक्यो त, महेश बस्नेतले भनिसक्नुभयो भव्यताका साथ संविधान दिवसको दिन केपी ओलीलाई सार्वजनिक गर्छौँ भनेर। अझै पनि यो देशमा केपी ओलीको आवश्यक छ, अझै पनि यो देशमा नेकपा एमालेको आवश्यक छ।
ठिक छ, हजुर होइन, ठिक छ। नेकपा एमाले विगतका दिनमा म पनि नेकपा एमालेको कार्यकर्ता थिएँ, हिजोको दिनसम्म थिएँ र म 7-8 महिनादेखि चाहिँ मैले चाहिँ निरन्तर सोचिरहेको थिएँ, एउटा चिन्तन गरिरहेको थिएँ, नेपाल कम्युनिस्ट पार्टी एमाले अब सुध्रिन्छ कि भनेर। तर सुध्रिने छाँटघाटमा देखिएन। चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेका जनवर्गीय सङ्गठनहरू, युवा भनाउँदा नेताहरू, उहाँहरू सुध्रिनुहुन्छ कि भन्ने मैले अपेक्षा गरेको थिएँ। महेश बस्नेतज्यूहरू सुध्रिनुहुन्छ कि भन्ने मैले अपेक्षा गरेको थिएँ।
उहाँहरू सुध्रिने ठाउँ नभइसकेपछि, उहाँहरूलाई प्रायश्चित्त नहुने भइसकेपछि अब त जनताले परिवर्तन खोजेका रहेछन्। अब परिवर्तनको लागि हामीले चाहिँ जेनजी युवा पुस्ताको मागलाई सम्बोधन गर्नुपर्छ, संविधानलाई कार्यान्वयन गर्नुपर्छ, संविधानलाई पुनर्संरचना गर्नुपर्छ र हामीले चाहिँ युवा पुस्ताहरूलाई गाली गर्नुको साटो, महेश बस्नेतले चाहिँ बालेनलाई गाली गर्नुको साटो बालेनको कुनै कुनै एजेन्डाहरू चाहिँ राम्रो छन्, अब परिवर्तन गर्नुपर्छ भन्नुको सट्टा त कता हो कता उहाँहरू चाहिँ त्यही ठुलो कुरा गर्दै हिँड्नु भएको छ। म पनि त्यही युवा सङ्घको चाहिँ विभागको सचिव हुँ, पदनी केन्द्रीय सदस्य थिएँ। मैले त्यस कारण उहाँहरूबाट असन्तुष्टि भएर
तपाईँले एमाले छाड्नुभयो अहिले, तपाईँ एमालेको कार्यकर्ता होइन अहिले, एकाएक किन छाड्नुभयो?
मैले अफिसियल्ली
यत्रो समय तपाईँले एमालेमा राजनीति गर्नुभयो, किन छाड्नुभयो एकाएक एमाले?
हो मेरो उद्गम स्थल, राजनीतिक उद्गम स्थल नै चाहिँ एमालेबाट सुरु भयो। अखिलको राजनीति सुरु हुँदै चाहिँ युवा सङ्घको राजनीतिमा हुँदै त्यही एमालेकै युथ विङ र स्टुडेन्ट विङ थियो। म छोड्न बाध्य हुनुको कारण के हो भने अनुषजी, एक त मलाई विचारमा कन्फ्लिक्ट देखेको है, अब चाहिँ समाजवाद र साम्यवादको कुरा गर्ने, देशलाई चाहिँ तपाईँको कङ्गाल बनाउने है, यो विषयमा मेरो चरम असन्तुष्टि थियो। मैले चिन्तन गर्दै थिएँ। अब यसको मतलब फेरि मैले मार्क्सलाई नै गलत भन्न खोजेको होइन, तर मार्क्सको जुन डायलेक्टिकल मेटेरियलिजम, द्वन्द्वात्मक भौतिकवादलाई चाहिँ यहाँनिर चाहिँ केवल हतियार मात्र बनाइयो। उहाँहरू चाहिँ त्यो हतियारलाई लिएर मदन भण्डारीको जबजलाई बोकेर हिँडेर देशलाई चाहिँ कङ्गाल बनाउने हिसाबमा उहाँहरू लाग्नुभयो। उहाँहरू चरम भ्रष्टाचारी, गफ मात्र गर्ने चरम भ्रष्टाचारी है, जनतालाई चाहिँ लुट्ने, थर्काउने, गुन्डागर्दी गर्ने यस्ता कार्यमा संलग्न हुनुभन्दा म बरु राजीनामा दिएर म स्वतन्त्र हिसाबले बस्छु र मलाई जे ठिक लाग्छ न्यायोचित हिसाबले त्यही कुरालाई मैले एजेन्डा बनाएर जनताका कुरालाई, समसामयिक राजनीतिक विषयलाई मैले एजेन्डा बनाएर चाहिँ मैले आफूले स्वतन्त्र नागरिक भएर बस्ने, केही समय बस्ने मैले निर्णय गरेँ।
गफ मात्रै गरियो सिद्धान्तका।
त्यसकारण मैले राजीनामा दिएको हुँ।
एमालेबाट अब केही हुँदैन भन्ने लाग्यो यहाँलाई।
अब एमालेबाट काम छैन।
एमाले अब केही गर्न सक्दैन, चुनाव आउँदैछ, उहाँहरू त फेरि सङ्कल्प गर्दै हुन्छ, फेरि उठ्नेछौँ हामी, फेरि जुट्नेछौँ हामी भनेर त्यो सङ्कल्पका साथ अगाडि बढिरहेको छ एमाले।
हजुर होइन, ठिक छ। उहाँ त्यहाँ पनि युवा पुस्ताहरू हुनुहुन्छ होइन, युवा पुस्ताहरू जो युवा पुस्ता चाहिँ भ्रष्टाचारविहीन युवा पुस्ताहरू हुन्छ। अहिले त युवा पुस्ता भन्ने तर चरम भ्रष्टाचार गर्ने, तमाम पैसा कुम्ल्याएर राख्नु भएको छ। जस्तै एमालेका जनवर्गीय सङ्गठनहरूमा चाहिँ जनवर्गीय सङ्गठनका पदाधिकारीसँग करोडौँको करोडौँको पैसाहरू कहाँबाट आउँछ, करोडौँ करोडौँका गाडीहरू कहाँबाट आउँछन् होइन। यी कुराहरूले गर्दाखेरि नै हामी जस्ता कार्यकर्ता पनि फ्रस्ट्रेसन भएर त्यहाँबाट निस्किनलाई बाध्य भएका हौँ, जो चाहिँ परिवर्तनशील कार्यकर्ताहरू थिए। अब पनि उहाँहरूले चाहिँ त्यो कुरा गर्नुहुन्छ भने उहाँहरू पतनको दिशामा जानुहुन्छ। मेरो सल्लाह सुझाव के छ भने मेरो पूर्व पार्टी हो जहाँबाट मेरो उद्गमस्थल सुरु भयो, माया त कतै कतै त लाग्छ।
तपाईँले राजनीति नै त्यहीँबाट सुरु गर्नुभयो, राजनीति सिकाउने पार्टी त्यही हो, तर तपाईँले छाड्नुभयो आज।
हजुर म बाध्य भएँ
मान्छे अवसरवादी भन्छन् नि यस्तो गर्नेलाई त।
होइन, अवसरवादी मैले के अवसर लिएको छु र हजुर पत्रकारज्यू, मैले अवसर केही पनि लिएको छुइनँ, मैले दिएको मात्रै छु। म पनि आन्दोलनबाटै चाहिँ हुर्केको युवा हुँ। म 16-17 वर्षको उमेरदेखि चाहिँ म आन्दोलनमा लागेको हुँ। अब त्यति बेला चाहिँ सायद मेरो चिन्तन पनि प्रगतिशील थिएन होला सायद, त्यो भएर बाध्य भएर म सायद त्यो बेला लाग्न पर्ने थियो। त्यो बेलामा जस्तै यस्ता एजेन्डाहरू थियो भने म किन थोरै पुरानो पार्टीमा लाग्थेँ, लाग्दैन थिएँ। परिवर्तन गर्न सकिन्छ भनेर नै म लागेको थिएँ। अब त्यो परिवर्तन चाहिँ उहाँहरूबाट नहुने भयो। त्यो परिवर्तन उहाँहरूबाट नआउने भइसकेपछि त त्यहाँ बस्नुको त औचित्य नै भएन नि पत्रकारज्यू। त्यस कारणले गर्दाखेरि म बाध्य भएर त्यहाँबाट निस्किन बाध्य भएको हुँ।
अब प्रश्न हो, तपाईँ एमाले यो देश विकास गर्न सक्दैन भन्ने, कङ्ग्रेसले यो देश विकास गर्न सक्दैन भने प्रश्न हो, माओवादीले यो देश विकास गर्न सक्दैन भने प्रश्न हो।
सक्दैन, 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 सक्दैन।
अब के गरी हुन्छ देश विकास भनेर भन्नु त अब?
अब के छ भने अब देश विकास हुनको लागि चाहिँ मेजर चाहिँ जुन अहिले आन्दोलनकारीहरू छन्, जस्तै बालेन शाह जस्ता है, हर्क साम्पाङ जस्ता है, रासोपाका पनि केही केही राम्रा सांसदहरू त्यहाँनिर हुनुहुन्छ, जस्तै तोसिमा कार्की लगायतका। उहाँहरूले भनेको चाहिँ अब इलेक्टोरल भोट कसरी हो 2/3 ल्याउन सक्ने तरिकाले उहाँहरू अगाडि बढ्नुपर्छ। मैले यसको मतलब एमाले, कङ्ग्रेस, माओवादीको एउटा पनि सिट आउनु हुँदैन भनेको त होइन। उहाँहरूका पनि राम्रा मान्छेले मात्र जित्नुपर्छ जसको चाहिँ स्वच्छ छवि छ क्या, जसले चाहिँ संसद भवनभित्र उठेर चाहिँ त्यो सिडिओले हाम्रो फोन उठाएन, हाम्रो काम गरेन, त्यस्ता कुरा सुनाउने टाइपको होइन कि संसद भवनमा बसेर आवाज उठाउँदाखेरि पनि चाहिँ ऐन कानुन बनाउने आवाज उठाएर बुलन्द आवाज उठाउन सक्ने र जनताका चाहिँ समस्यालाई तुकातु चाहिँ मार्गदर्शन गर्न सक्ने खालका मान्छेले जित्नुपर्छ। जस्ता पार्टीका भए पनि मान्छे चाहिँ स्वच्छ छविका हुनुपर्छ, भ्रष्टाचारबाट मुक्त भएका र चाहिँ जनतालाई माया गर्ने, जनताको शिक्षा स्वास्थ्य र रोजगारीको विषयलाई चाहिँ बढी प्राथमिकता दिएर संसद भवनमा आवाज उठाउन सक्ने र त्यस्ता सांसदहरू मन्त्री भइसकेपछि त्यस्ताले नै काम गर्छन् होइन र? उहाँहरू जस्ता मान्छेहरू हामीलाई खाँचो छ।
अब भन्नु त अब एमालेबाट जित्नुपर्ने मान्छे को को हुन्? नाम लिनु त ल, 1 2 3 5 जना मान्छेको नाम भन्नु त एमालेबाट जित्न सक्ने, जित्नुपर्ने मान्छेलाई एमालेबाट यी मान्छेले जित्दाखेरि देश विकास हुन सक्छ भनेर भन्ने को को छन्?
अहिले त मैले देखेको छुइनँ, हेर्नुहोस् होइन। अब उहाँहरूको भोलिका दिनमा चाहिँ क्यान्डिडेटहरू हुँदै गर्दा, उम्मेदवारहरू हुँदै गर्दा चुनावको मुखमा ओहो यो मान्छेभन्दा चाहिँ यो मान्छे राम्रो छ, यो मान्छेभन्दा यसको व्यक्तिगत आचरण ठिक छ, यो चाहिँ हाई मोरालिटीवाला मान्छे, यो चाहिँ उच्च इथिक्स भएको मान्छे भनेर त्यो बेला भन्न सकेला पत्रकार महोदयज्यू। अहिलेको सन्दर्भमा चाहिँ किनकि मैले त्यो पार्टीबाट राजीनामा दिइसकेको हुनाले मलाई अहिले एमाले पार्टीको धेरै कुरा गर्नु छैन, किनकि एमाले पार्टीको पनि युवा पुस्ता कोही राम्रा एजेन्डा मैले त त्यहाँ सकिनँ, मैले त सुधार्नै सकिनँ, किनकि म पनि युवा सङ्घमा थिएँ, युवा सङ्घमा यस्ता कुरा राख्दा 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 म थाकिसकेको थिएँ र उहाँहरू परिवर्तन
टेरिँदैन थियो तपाईँको कुराहरू, त्यहाँ सुनिँदैन थियो।
कहाँ सुनिन्छ हजुर? त्यहाँ त पैसावालाको कुरा सुनिन्छ नि, म जस्ता परिवर्तनशील युवाहरूको कुरा कहाँ सुनिन्छ? मैले चाहिँ परिवर्तनका कुरा उठाएँ भनेर चाहिँ मलाई चाहिँ त्यहाँबाट पनि चाहिँ घोच्ने काम गरिएको थियो विगतका दिनमा। अब यो राजनीतिक विषयहरूलाई चाहिँ होला, अब यो केही परिवर्तन होला भनेर धेरै कुराहरू सहेर पनि बस्यो कि अब त के भयो भने अब उहाँहरूबाट परिवर्तन हुने छाँटघाटै देखिएन, किनकि
तपाईँले एमालेबाट कुनै पनि खालको परिवर्तन हुने, देश विकास हुने एक थोपो सम्भावना देख्नु भएन।
एक थोपो पनि सम्भावना छैन, किनकि उहाँहरूले चाहिँ आत्मआलोचना गर्नु पर्यो नि त। आत्मआलोचना नगर्ने, आत्मआलोचना चाहिँ गर्दै नगर्ने, अझ चाहिँ जेनजी युवा पुस्ताहरूलाई गाली गर्ने, यो लेभलको चाहिँ नैतिकहीन कार्यहरू के हुनसक्छ र? भर्खर चाहिँ क्रान्ति भएको छ, भर्खर क्रान्ति भएर अन्तरिम सरकार बनेको छ, अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभएको छ, जेनजीका चाहिँ तमाम 70-80 जना युवाहरूले चाहिँ बलिदानी पूर्वक सङ्घर्ष गरेर चाहिँ परिवर्तन आएको छ। परिवर्तन आएको 2 दिन भएको छैन, त्यो परिवर्तन तुहाउन खोज्ने भनेपछि त उहाँहरूले त यो देशलाई त सखाप बनाउन खोज्नु भएको रहेछ नि त। हो, त्यसका विरुद्ध हो मेरो आवाज। म जहिले पनि चाहिँ अब त म स्वतन्त्र नागरिक भइसकेँ,
भनेको एमाले अहिले यो भएको परिवर्तन स्वीकार्न सकेन,
सकेन, यो भएको परिवर्तन स्वीकार्न सकेन,
यो आन्दोलनलाई तुयाउनका लागि एमाले अगाडि बढ्ने भयो, परिवर्तन स्वीकार्न सकेन एमाले, होइन त?
यो हजुर देखेन, स्वीकार गरेको देखिएन।
आफ्नो सत्ताको लोभले होला सायद, होइन?
सायद अब सत्तामा उहाँहरू नै हुनुहुन्थ्यो, हामी त जनवर्गीय सङ्गठनमा थियौँ, सङ्घर्ष गर्ने हामी थियौँ, पद पावर युज गर्ने उहाँहरू नै हुनुहुन्थ्यो होइन। प्रष्ट हिसाबमा भन्नुपर्दा किन लुकाएर भन्ने, हामी चाहिँ जस्तै विगतका दिनमा म एमालेको कार्यकर्ता हुँदाखेरि सडकमा सङ्घर्ष गर्ने हामी थियौँ होइन। आन्दोलन हुँदाखेरि पम्पलेट लगेर राख्नेदेखि लगेर चाहिँ कार्यक्रममा के के हुन्छन् धेरै गर्नुपर्छ नि त होइन, त्यो गर्ने सबै हामी थियौँ। उहाँहरू आउने, भाषण दिने, टक्क कफी सपमा बस्ने, कफी खाने, फोन गर्ने, जो पैसावालाहरूसँग गाडीमा हिँड्ने होइन, त्यो चरित्रले नै उहाँहरू पतन हुनुभएको हो।
एमालेको त्यस्तो चरित्र थियो।
म्याक्सिमम नेताहरूको त्यो चरित्र थियो। हो, कोही कोही फेरि तपाईँको चाहिँ कोही कोही नेताहरू हुनुहुन्छ जस्तै पूर्वज नेताहरू, उहाँहरू चाहिँ धेरै सङ्घर्ष गरेर जसले चाहिँ पैसाको आडमा होइन समाजवादी क्रान्ति गरेर आउनुभएको थियो। एक दुईजना युवा पुस्ताहरू पनि हुनुहुन्छ, मैले सबैलाई दोष दिन चाहन्न, तर उहाँहरूको लिडर जो चाहिँ कोर टिममा हुनुहुन्थ्यो, जसले चाहिँ लिडिङ पोजिसन गर्नुहुन्छ, जो चाहिँ पदाधिकारीहरू हुनुहुन्छ, जो चाहिँ अध्यक्षहरू हुनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ एकदमै भ्रष्टाचारी, पैसाको मुखमा बिक्ने, पैसाको लागि उहाँहरूले जे पनि गर्ने। यसरी देश परिवर्तन हुन्छ?
त्यस्तो चरित्र थियो एमालेका नेताहरूको, होइन त?
थियो, वास्तविक थियो।
अब जस्तै अहिले अन्तरिम सरकार बनेको छ सुशीला कार्कीको नेतृत्वमा, सुशीला कार्की अलिकति देशको प्रधानमन्त्री हुनुहुन्छ, यो सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर धन्यवाद। म सर्वप्रथम त माननीय सुशीला कार्कीज्यूलाई म बधाई दिन चाहन्छु। उहाँलाई म विगत 10-12 वर्षदेखि चिन्छु, किनकि उहाँ पनि मोरङ विराटनगरको हुनुहुन्छ, मेरो पनि घर मोरङ जिल्लामै पर्छ र उहाँ प्रधान न्यायाधीश कालदेखि नै चाहिँ उहाँलाई चाहिँ यो सत्ताले चाहिँ नेपाली कङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले उहाँलाई महाअभियोग पनि लगाएका हुन्, चाहिँ भ्रष्टाचारमा चाहिँ हाम्रो मान्छेलाई जेल सजाय भयो भनेर होइन। कानुन त rule of law, law and order त सेम हुन्छ, उहाँको कुरा सधैँ त्यही थियो। अब उहाँ पहिलेदेखि नै चाहिँ स्वतन्त्र छविको न्याय समानताका विषयमा आवाज उठाएर आउनुभएको नेत्री हो। उहाँ जतिको व्यक्तित्व अन्तरिम सरकारको प्रधानमन्त्री हुनु एकदम राम्रो छ। अब मैले शुभकामना दिन्छु उहाँहरूलाई। शुभकामना कुन मानेमा तपाईँहरूको क्याबिनेटमा धेरै मन्त्री नराख्नुहोस्, 7-8 जना राख्नु होला, अझै 3 जना त हुनुभएको छ, अरू थप्नु होला। उहाँहरू चाहिँ काम बेसमा लगाउनुहोस्। उहाँहरू काम बेसमा लगाएर चाहिँ यो 6 महिनामा चाहिँ यो देशलाई अहिले जति पनि आन्दोलनको क्रममा विध्वंस भएका थिए यो प्रपर्टीहरूलाई चाहिँ पुनर्जागरणतिर गर्नतिर लाग्नुहोस् र पुनर्संरचना गर्नतिर लाग्नुहोस् र युवा पुस्ताका एजेन्डाभन्दा तपाईँहरू बाहिर जान पाउनुहुन्न। युवा पुस्ताहरूले ल्याएको एजेन्डामा तपाईँहरू फेरि प्रधानमन्त्री मन्त्रीहरू बन्नु भएको छ। जेनजीका मागबाट विमुख हुन पाउनुहुन्न तपाईँहरू। जेनजी लगायतका सम्पूर्ण युवाहरूका मागहरूबाट तपाईँहरू विमुख हुन पाउनुहुन्न, तपाईँहरूले गद्दार गर्न पाउनुहुन्न। फेरि अहिले त शुभकामना दिएको छौँ, भविष्यमा तपाईँले यही पुराना पार्टीहरूलाई फेरि पावरमा फर्काउने गेम गर्नुभयो भने फेरि हामी सडकमा उत्रिन बाध्य हुनेछौँ, यो कुरा भन्न चाहन्छु।
अब जस्तो नि मान्छेहरूले के आवाज उठाइरहेका छन् भनेदेखि 46 सालदेखि पछाडि जो पनि जति उच्च पदस्थ कर्मचारीहरू छन्, सार्वजनिक पदमा बसेका नेताहरू छन्, सबैको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भनेर एकाथरीले आवाज उठाइरहेछन्। यो सरकारले यस्तो गर्न सक्छ, यस्तो गरिदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
गर्नु पर्यो, अहिले गर्नु पर्यो, त्यो गर्नु पर्यो, किन सक्दैन? यो सरकारले नै गर्ने, अब यो अन्तरिम सरकारले गर्ने। अध्यादेश ल्याउनुहोस्, अध्यादेश लिएर आउने बाटो तपाईँहरूलाई खुल्ला छ। अध्यादेश ल्याएर चाहिँ कानुन बनाउनुहोस्, कानुन ल्याएर यी सबै यी चाहिँ भ्रष्टाचारीहरू जो आयोग अध्यक्ष थिए यिनीहरूलाई विमुख गर्नुहोस्, पदच्युत गरिदिनुहोस् र नयाँ उच्च स्तरीय छानबिन आयोग, भ्रष्टाचार छानबिन आयोग बनाउनुहोस्। जो 46 साल पछाडिको आन्दोलनपछि जो जो मान्छेहरू पावरमा छन्, मन्त्री प्रधानमन्त्री होइन भएका छन्, ती मान्छेहरूको सम्पत्ति छानबिन गर्नुहोस्, तिनको तीन पुस्ते सम्पत्ति छानबिन गर्नुहोस् र ती मान्छेहरू कहाँ छन्, प्रायःले त अहिलेको बिचमा देश छोडेर गइसकेका छन् होइन, ती सबै मान्छेहरूको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्नुपर्छ। अब राष्ट्रियकरण गरेर देशलाई सिस्टमेटिक ढङ्गबाटै अगाडि बढाउनुपर्छ भन्ने नै मेरो माग छ।
अनि तर पैसा त नेताहरूको अकुत कमाएर राखेको रहेछन् होइन, जम्मा गरेर भ्रष्टाचार गरेरै त होला नि। शेरबहादुर देउवाको घरको दृश्य तपाईँले देखिहाल्नु, पैसा मान्छेले हावामा उडाइरहेको छ।
होइन पत्रकार महोदयहरू, होइन उहाँहरूले भ्रष्टाचार गरेर कमाएको पैसा नभएको थियो भने घरमा बङ्कर खनेर कसैले क्यासका क्यास पैसा राख्छ र डलरमा कसैले पैसा राख्छ र युएनमा कसैले पैसा राख्छ र त्यो त भ्रष्टाचार गरेर कमाएका अकुत सम्पत्तिहरू ब्ल्याक मनी हुन्।
दिपक खड्काको घरमा त यस्तै छ।
अब त यो राज्यले चाँडोभन्दा चाँडो यो सरकारले 500 र 1000को नोटलाई प्रतिबन्ध लगाइहाल्नुपर्छ र चाहिँ 500 र 1000को नोटलाई प्रतिबन्ध लगाएर ती ब्ल्याक मनीलाई व्हाइट बनाउने कार्य गर्नुपर्छ। तुका तु चाँडोभन्दा चाँडो। किन यो अन्तरिम सरकार केमा अल्मलिरहेको छ अझै पनि? अब त संसद भवन पनि छैन, सिनेट र मेम्बर अफ पार्लियामेन्ट सबै भङ्ग भइसकेको छ। अब भनेको यो सरकारले अन्तरिम सरकार गठन, अन्तरिम सरकारले चाहिँ तपाईँको संविधान अध्यादेशबाट लिएर आउने, कानुन बनाउने, उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरेर यिनीहरूलाई चाहिँ अब मुद्दा चलाउने।
यी नेताहरूलाई भनेको होइन, एमाले कङ्ग्रेस माओवादीको सबै नेतालाई।
सबैलाई सबै एमाले कङ्ग्रेस माओवादीको सबै नेताहरूलाई, को को नेताहरू पहिला चाहिँ कुन पार्टीमा थिए ती अहिले स्वतन्त्र भएर बसेका छन्, ती मान्छेहरूलाई 46 सालभन्दा पछाडि पावरमा पुगेका मान्छेहरूको एक एकको सम्पत्ति छानबिन गरिनु पर्दछ र उनीहरूले कमाएको अकुत सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरिनु पर्दछ। त्यही नै हो माग।
अब अन्तिममा के भन्न चाहनुहुन्छ भन्नु त?
अन्तिममा चाहिँ म सम्पूर्ण देशव्यापी महानुभावहरूलाई, जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, विगतमा मैले चाहिँ परिवर्तनको एजेन्डा बोकेर मेरो युवा उमेरदेखि 17-18 वर्षको उमेरदेखि चाहिँ म चाहिँ एमालेको कार्यकर्ता भएर म मुलुकलाई परिवर्तन गर्न सकिन्छ भनेर विद्यार्थी राजनीतिबाट मैले सुरुवात गरेको थिएँ। त्यसबाट विद्यार्थी राजनीति छोडेर मैले युवा राजनीति, अब चाहिँ युवाहरूको एजेन्डा बोक्नुपर्छ है, विद्यार्थीको चाहिँ एजेन्डा अब छैन, युवाहरूले नै अब चाहिँ मेम्बर अफ पार्लियामेन्ट भएर चाहिँ यो कानुन बनाएर अगाडि बढाउनुपर्छ देशलाई भनेर सोचेको थिएँ। त्यो पनि युवाको एजेन्डा पनि चाहिँ पुराना पार्टीहरूबाट नचल्ने रहेछन्। मैले विगतका दिनमा चाहिँ देशलाई परिवर्तन गर्छु भन्दा भन्दै पनि चाहिँ पुरानो पार्टीमा लागेको हिसाबले अब हुन्छ नि चाहिँ लिडर नै तुच्छ भइसकेपछि म जस्ता आवाज उठाउने मान्छेहरू पनि त्यही तुलनामा गनिएको थिएँ र मैले त्यो मेरो मलाई लागेको दागहरू जो चाहिँ एमालेको झोले हो, यो एमालेकै मान्छे हो चाहिँ होइन हाम्रो विरोधी हो भन्ने मान्छेहरूलाई जुन लागेको थियो, म त्यो चाहिँ लागेको कुरालाई म यहाँबाट चाहिँ म जनता सामु चाहिँ प्रष्ट शब्दमा भन्न चाहन्छु। मबाट पनि विगतमा केही कमी कमजोरी भएका छन् भने सबैको अगाडि चाहिँ म माफ माग्न चाहन्छु र आगामी दिशामा म पनि चाहिँ 27 वर्षको युवा हुँ, जेनजी युवा हुँ। मैले के गर्नुपर्छ समाज परिवर्तनको लागि, मुलुक विकासको लागि मैले गर्ने ठाउँबाट मैले स्वतन्त्र ढङ्गले चाहिँ मैले गर्नेछु र विगतका कार्यबाट मैले केही सिकेको छु र अब हाम्रो मुख्य एजेन्डा भनेको देश विकास गर्नु छ, देश परिवर्तन गर्नुपर्छ र स्टेबल गभर्मेन्ट चाहिएको छ हामीलाई। यो कुरामा फोकस भएर लाग्नेछु भन्ने प्रतिज्ञा गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद अनुश्री, धन्यवाद।